नमस्कार। आज हामी एउटा एकदमै चर्चित पुस्तक नेपोलियन हिलको सोच अनि धन कमाऊ होइन त, त्यसको बारेमा कुरा गर्दैछौँ, तर अलि फरक तरिकाले। हामीसँग यो पुस्तकको एउटा नेपाली समीक्षा छ अनि हाम्रो उद्देश्य चाहिँ त्यो समीक्षाले के भन्छ, त्यसका मुख्य निचोड के हुन्, त्यसलाई केलाउने हो। यो पुस्तककै मात्र सारांश होइन कि समीक्षाले चाहिँ कुन कुरालाई बढी महत्त्वपूर्ण मान्यो त्यसमा केन्द्रित हुन्छौँ है त। समीक्षाको एउटा मुख्य सन्देश नै कस्तो छ भने सफलता वा सम्पत्ति भनेको बाहिरी कुरा भन्दा पनि होइन, मान्छेको सोचाइ, उसको मानसिकतामा भर पर्छ रे। यो त आफैमा चाखलाग्दो कुरा भयो होइन र?
हो त नि। अनि यो पुस्तक त खै 1937मै निस्केको, तर हेर्नुहोस् न आजसम्म पनि यसको चर्चा कति छ। हिलले 25 वर्षभन्दा बढी लगाएर के अरे हेनरी फोर्ड, थोमस एडिसन जस्ता 500भन्दा धेरै सफल मानिसहरूको अध्ययन गरेर लेखेका हुन्। त्यो समीक्षाले पनि यसको यो ऐतिहासिक महत्त्व र अनुसन्धानमा आधारित निचोडलाई मानेको छ।
ए हो र? त्यसो भए समीक्षाले हाइलाइट गरेका मुख्य सिद्धान्तहरू चाहिँ के के हुन् त? पहिलो कुरा केमा जोड दिएको रहेछ समीक्षाले?
समीक्षा अनुसार है पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एकदमै स्पष्ट लक्ष्य हुनु पर्यो र त्यो लक्ष्य पाउने एकदमै तीव्र जल्दो बल्दो इच्छा हुनु पर्यो। यो त्यस्तो म सफल हुन चाहन्छु भने जस्तो मात्रै होइन। समीक्षाले के भन्छ भने यो त एक किसिमको जुनून नै हुनुपर्छ रे क्या, जसले चाहिँ हरेक पल घचघचाइरहोस्। त्यो इच्छा कति बलियो हुनुपर्छ भन्नेमा समीक्षाले जोड दिएको देखिन्छ।
ए, मतलब त्यो इच्छा नै मुख्य इन्धन भयो होइन त? अनि त्यो इच्छालाई झन बलियो बनाउन समीक्षाले केही उपाय पनि बताएको छ कि, जस्तो त्यो आत्मसुझाव भन्ने कुरा नि?
ओहो, बिल्कुल। समीक्षाले आत्मसुझावलाई दोस्रो महत्त्वपूर्ण सिद्धान्त मानेको छ। यसको मतलब चाहिँ आफ्नो लक्ष्य पाइसके भनेर कल्पना गर्ने अनि त्यसलाई बारम्बार मनन गरिरहने, खास गरी त्यो अवचेतन मनसम्मै पुग्ने गरी के। समीक्षाले यसलाई चाहिँ आफ्नो सोचाइलाई सकारात्मक दिशातिर लैजाने एउटा एकदमै शक्तिशाली औजार भनेर प्रस्तुत गरेको छ।
ए, अनि कल्पना गरेर मात्रै त भएन होला नि, विश्वास पनि त चाहियो होइन र? समीक्षाले विश्वासको भूमिकाबारे के भन्छ त?
एकदम। तेस्रो सिद्धान्त नै त्यही हो, विश्वास र आत्मविश्वास। समीक्षाले प्रष्टै भनेको छ कि आफ्नो लक्ष्य म पूरा गर्न सक्छु भन्ने त्यो अटुट विश्वास भएन भने त योजनाहरू अधुरै रहन्छन्। र यो विश्वास चाहिँ आफूले आफैलाई दिने सुझाव, मतलब त्यही आत्मसुझावबाट अझ बलियो हुँदै जान्छ रे। समीक्षाले यी दुईलाई एकअर्काको पूरक जस्तै मानेको छ।
बुझे। यो त भयो मानसिक पक्षको कुरा, तर सफलताको लागि त ज्ञान पनि त चाहिन्छ होला नि। समीक्षाले कस्तो ज्ञानमा जोड दिएको छ? किताबी ज्ञान मात्रै?
हो, यहाँनिर समीक्षाले एउटा महत्त्वपूर्ण कुरा उठाएको छ। चौथो सिद्धान्त हो विशेषज्ञतापूर्ण ज्ञान, स्पेसलाइज्ड नलेज भन्छ नि। समीक्षा अनुसार के छ भने खालि सामान्य औपचारिक शिक्षाले मात्र पुग्दैन। आफ्नो लक्ष्य पाउन जे चाहिन्छ त्यो खास किसिमको व्यावहारिक ज्ञान र सिप सिक्नुपर्छ, चाहे त्यो अनुभवबाट होस् वा तालिम लिएर होस्। समीक्षाले यो निरन्तर सिक्ने प्रक्रियालाई निकै महत्त्व दिएको छ।
ए, ज्ञान र विश्वास भएपछि त्यसलाई काममा कसरी उतार्ने त? योजनाको के भूमिका हुन्छ? यसबारे समीक्षाले के भन्छ?
हो, पाँचौं सिद्धान्त ठ्याक्कै त्यही हो, सुनिश्चित योजना र त्यसको कार्यान्वयन। समीक्षाले केमा जोड दिन्छ भने जतिसुकै ठूलो लक्ष्य किन नहोस् त्यसलाई पाउन एकदम स्पष्ट, चरणबद्ध अनि व्यावहारिक योजना चाहिन्छ। र योजना बनाएर मात्रै भएन, त्यसलाई एकदम दृढ भएर लागू पनि गर्नुपर्छ। काम बिनाको योजना त कामै लाग्दैन भन्ने समीक्षाको निचोड छ।
हो त नि। अनि यात्रामा त खै बाधा अड्चन त आइहाल्छन् नि, कहिलेकाहीँ हार मान्ने जस्तो पनि होला। यसबारे चाहिँ समीक्षाले के भनेको छ?
अवश्य छ। छैठौं र अन्तिम मुख्य सिद्धान्त भनेको दृढता र सकारात्मक मानसिकता। समीक्षाले यो हार नमान्ने स्वभाव, पर्सिस्टेन्स भन्छ नि, त्यसलाई सफलताको लागि नभई नहुने तत्त्व मानेको छ। असफलताहरू भनेका अस्थायी मात्र हुन् र हरेक चुनौतीभित्र अवसर लुकेको हुन्छ भन्ने सकारात्मक सोच राख्नुपर्छ रे। नकारात्मकताले त प्रगति रोक्छ भन्ने कुरामा समीक्षा एकदमै स्पष्ट छ।
हो, यी सिद्धान्तहरू सुन्दा त यो पैसा कमाउने कुरामा मात्रै सीमित छैन जस्तो लाग्यो। जीवनका अरू क्षेत्रमा पनि उत्तिकै लागू हुन्छन् होला नि।
के समीक्षाले यसलाई केवल पैसा कमाउने सूत्र मात्र भनेको छ त?
छैन। समीक्षाले यसलाई केवल आर्थिक सफलताको चाबी मात्रै भनेको छैन, बरु समग्र जीवनमै सफलता, सन्तुष्टि अनि उद्देश्य खोज्ने जो कोहीलाई पनि यो उपयोगी मार्गदर्शन हो भनेर मानेको छ। अझ खास गरी उद्यमशील बन्न चाहने वा आफ्नो जीवनमा केही ठूलो परिवर्तन ल्याउन खोज्नेहरूका लागि त यो झनै महत्त्वपूर्ण छ भन्ने समीक्षाको राय देखिन्छ।
ए, भनेपछि त निकै सकारात्मक समीक्षा रहेछ। समीक्षाले यो पुस्तकलाई मूल्याङ्कन चाहिँ कस्तो दिएको छ? रेटिङ के छ?
समीक्षाले पुस्तकलाई 5मा 5 तारा नै दिएको छ र यसलाई एकदमै प्रेरणादायी, व्यावहारिक ज्ञानको स्रोत भन्दै विशेष गरी युवाहरू र नयाँ उद्यमीहरूलाई पढ्न सिफारिस गरेको छ।
ए, 5मा 5 नै राम्रो रहेछ। ल, समग्रमा भन्नुपर्दा समीक्षाको निचोड चाहिँ के रह्यो त?
सारमा भन्दा समीक्षाले जोड दिएको मुख्य कुरा के हो भने हाम्रो सोच, हाम्रो विश्वास अनि केही निश्चित सिद्धान्तहरूको निरन्तर अभ्यासले ठूलाभन्दा ठूला लक्ष्यहरू पनि हासिल गर्न सकिन्छ। यो भनेको मानसिक शक्ति र ती सिद्धान्तहरूको पालना गरेर जीवनमा सकारात्मक परिवर्तन ल्याउने एउटा खै खाका जस्तै हो।
ल, यो त भयो पुस्तक र त्यो समीक्षाले दिएको सन्देशको कुरा।
हो, पुस्तकले सोचको शक्तिमा त अपार जोड दिएको छ। तर एउटा प्रश्न चाहिँ मनमा आउँछ जसलाई हामीले विचार गर्न सक्छौँ होला कि आजको यो जटिल अनि यति चाँडो परिवर्तन भइरहेको संसारमा सफलता भनेको केवल व्यक्तिको सोचाइ र उसको भित्री गुणहरूमा मात्रै निर्भर हुन्छ त, वा बाहिरी तत्त्वहरू जस्तो कि सामाजिक आर्थिक अवस्था, अवसरहरू कतिको उपलब्ध छन् वा कहिलेकाहीँ भाग्य, संयोग, यिनीहरूको भूमिका चाहिँ हामीले सोचेभन्दा बढी महत्त्वपूर्ण पो छ कि? यो आफैले खोज्ने र मनन गर्ने विषय हुन सक्छ।